काठमाडौँ महानगरपालिकामा निर्वाचित भएपछि मिडियामा अन्तर्वार्ता समेत नदिएका मेयर बालेन शाहले चलचित्र लाज शरणमको गीतमा स्वर दिएपछि उनको चर्चा चुलिएको छ। सार्वजनिक मञ्चहरूदेखि मिडियामा समेत अन्तर्वार्ता दिन पछि हट्ने मेयर बालेनले नेपाल हाँसेको गीतमा स्वर दिएपछि उनको चर्चा चुलिएको हो। पहिले नै हिपहप सङ्गीत मार्फत लोकप्रियता कमाएका बालेन मेयर भएता मुख्य रूपमा महानगरको नेतृत्वमै केन्द्रित थिए। तर यसपटक उनले साङ्गीतिक क्षेत्रमा पुनः कदम चालेका छन्। मेयर बालेनले स्वर दिएको गीत सार्वजनिक भएको केही घण्टामै युट्युब ट्रेन्डिङमा उक्लिएको छ। यो गीत 24 घण्टा नपुग्दै म्युजिक सेक्सनको ट्रेन्डिङको शीर्ष स्थानमा पुगेको हो। नेपालसहित अस्ट्रेलिया, युएई, कतार, माल्टा, कुवेतमा पनि यो गीत ट्रेन्डिङमा छ। बालेनको शब्द, सङ्गीत, स्वर र र्याप रहेको यो गीतले विकसित नेपालको परिकल्पना गर्दै हालको सामाजिक यथार्थ चित्रण गरेको छ। मेयर भएपछि बालेनले पहिलोपटक आफ्नो स्वरमा गीत सार्वजनिक गरेका हुन्। हास्य टेली श्रृङ्खला सक्कीगोनीको टिमले निर्माण गरेको चलचित्र लाज शरणमको प्रमोसनल गीतका रूपमा नेपाल हाँसेको ल्याइएको हो। यस चलचित्रको मुख्य भूमिकामा सीताराम कट्टेल धुर्मुस छन् भने निर्देशन कुमार कट्टेलले गरेका छन्। फिल्ममा अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य, विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायतको अभिनय छ। निर्देशक कुमार कट्टेलका अनुसार बालेनसँग सक्कीगोनी टिमको सम्बन्ध पहिलेदेखि नै राम्रो थियो। चुनावको समयमा बालेनको समर्थन गरेका कारण उनीहरू नजिक भएका थिए। यसै सम्बन्धका कारण बालेनले लाज शरणमका लागि गीत गाउन सहज रूपमा स्वीकार गरेका हुन्। कट्टेल भन्छन्, हामीले चुनावदेखि नै युवाले नेतृत्व गर्नुपर्छ भन्ने सोच राख्यौँ। सिनेमा निर्माण गर्ने सोच राख्दा उहाँले चासो दिनुभयो। पहिले नै राम्रो सम्बन्ध भएकाले सहकार्य सम्भव भयो। अर्जुन घिमिरेजीको ठूलो भूमिका छ। युट्युबमा नेपाल हाँसेको गीत बालेनकै च्यानल मार्फत अपलोड गरिएको छ। चलचित्रका अन्य गीत डिजिटल अधिकार लिने युट्युब च्यानलमा सार्वजनिक भए पनि यो गीत पहिले नै अडियो संस्करणमा आइसकेकाले बालेनकै च्यानलमा राखिएको हो। चलचित्र टिमका अनुसार मेयर बालेनको संलग्नताले चलचित्र प्रचार प्रसारमा उल्लेखनीय प्रभाव पार्नेछ। निर्देशक कट्टेल भन्छन्, बालेन जस्तो चर्चित व्यक्तित्व जोडिनु हाम्रो लागि मात्र नभएर सिंहको चलचित्र क्षेत्रका लागि राम्रो पक्ष हो। उहाँले व्यस्तताका बावजुद समय दिनुभयो, जसले चलचित्रलाई नयाँ उचाइ दिन सक्छ। लाज शरणम फागुन 14 गते रिलिज हुँदैछ। चलचित्र टिम फिल्मको प्रचार प्रसारमा सक्रिय छ भने नेपाल हाँसेको गीतको लोकप्रियताले चलचित्रप्रति दर्शकको रुचि बढाएको अनुमान गर्न सकिन्छ।